श्रमदानको माध्यम मार्फत हामी तपाईहरूसँग यहाँ उपस्थित हुन गइरहेको छौँ। म समयको पाबन्दीलाई मध्यनजर गर्दै अबको पालोमा हाम्रो यो टोल कमिटी गठनको सम्बन्धमा आफ्नो केही सार्वजनिक भनाइहरू राखिदिनको निमित्त इटहरी नगर अध्यक्ष श्री हरिनारायण चौधरीज्यूलाई म अनुरोध गर्दछु।
सर्वप्रथम सम्पूर्ण श्रमदाताहरूलाई नगर समितिको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज 3 नम्बर वडा कुन टोल हो? ए श्री गङ्गा टोल विकास, हजुर, श्री जङ्गा टोल विकास समितिले धेरै मेहनत अथक प्रयास बावजुद आज वडा नम्बर 3 वासीहरूलाई श्रम संस्कृति पार्टीमा जुन जोड्ने काम गर्नुभएको छ र जोड्ने जुन काम गर्नुभएको छ त्यसको बारेमा पनि मुरी मुरी धन्यवाद यहाँका वासीहरूलाई म दिन चाहन्छु। सर्वप्रथम म भन्न चाहन्छु, आज हर्क साम्पाङ राईज्यूले श्रम संस्कृति र प्रविधि तीनटा कुरालाई अँगालेर नेपालमा रहेका गरिबी दुखी दीनदुखीहरूलाई छुने गरी सरकार निर्माणको कुरा गाउँ गाउँमा जुन उहाँले उठाउनु भएको छ, पक्कै पनि यहाँका वासीहरूले मनन सोच र विचारका साथ आज श्रम संस्कृति पार्टी टोल विकास मार्फत जोड्नु हुनुभएकोमा फेरि पनि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यति मात्र होइन, तपाईँहरूले अब टोल विकास जोड्नुभयो, तर अब हर्क साम्पाङको जुन हर्कवाद र हर्क विचार छ, प्रकृति संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासको आधारमा यहाँहरू पक्कै पनि खास गरेर 3 नम्बरका वडा चन्द्र गोन्जेङज्यूले घर घर र जनजनमा यो कुरा पुर्याउनु हुन्छ भन्ने आशाको साथ म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब श्रम शक्ति प्रगति प्रविधि मैत्री जुन हर्कवादको मूल सिद्धान्तलाई लिएर तपाईहरूले मनन गर्नुभएको छ र यो मननको साथ तपाईहरूले अब हामी गफ गरेर होइन, काम गरेर, रगत बगाएर होइन, पसिना गरेर यो देशको विकासमा टेवा पुर्याउँछु। अठोटको साथ हुटहुटी बोकेर आज यस जल्पादेवी मार्गमा सम्पूर्ण यहाँका मानिसहरूलाई एउटा श्रम संस्कृति प्रविधिमै बनाउने जुन कार्यक्रम राख्नुभएको छ, त्यसको निमित्त फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा यहाँहरूले यो जुन टोल विकास समिति गठन गर्नुभयो, अब सकेसम्म 3 नम्बर वार्डमा अब स्थानीय चुनावमा यहाँहरूले पक्कै पनि 3 नम्बर वार्डमा अब हामी निर्वाचन जित्नेछौँ भन्ने नगर समितिले विश्वास गरेको छ। किनभने तपाईहरूको उपस्थिति र तपाईहरूले जुन टोल समिति मार्फत आज हर्क विचार हर्क साम्पाङले ल्याएको नीति सिद्धान्तलाई अँगालेर आज जुन तपाईहरूले मन वचन र कर्मको साथ एकसाथ जुन हातेमाले गर्नुभएको छ, त्यसको निमित्त फेरि मुरी मुरी धन्यवाद दिँदै आजको छोटो मन्तव्य यहाँ राख्न चाहन्छु। धन्यवाद। जय माटो, जय देश।
धन्यवाद। हाम्रा श्रम संस्कृति पार्टी नगरका हाम्रा नगरपिता हरिनारायण चौधरीज्यूले आफ्नो सार्वजनिक भनाइहरू राखेर तपाईँ हामीलाई हर्क बात, हर्क विचार के हो, श्रम संस्कृति के हो भन्ने कुरालाई प्रस्ट्याएर उहाँले गइसक्नु भएको छ। अब हामी ढिलो नगरी फेरि पनि यस आजको कार्यक्रमलाई हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो यो हुँदैछ, त्यहाँ तयार हुँदैछ।